बस्छौँ हामी सबैजना। अनि तपाईँको कमी महसुस भइरहेछ यहाँ। बियाजी काका आउनुभयो त, कुरा गर्ने हो कसैसँग?
बोका चढाउँदैन।
ए हामीहरू त
यो साइडबाट पानी
पछि तोरा भन्छ त फेरि।
एउटा कुरो चाहिँ मलाई खड्किरहन्छ, बार्खारी कहर सिकाउँथ्यो नि यो चौतारो राखेर। अन्तको ठाउँमा चाहिँ पाठीले पूजा गर्ने हो, तर त्यो घटना घट्या हुनाले बच्चाहरूले पठाइ पूजा गर्दाखेरि बच्चा भएको हुनाले अनि त्यो चाहिँ बन्द गरे। अब खाना खाएर हामी एक सर्कल घुम्नुपर्छ।
ज्यामरुक हाम्रो लालमोहरमा त्यो मरवट पाएको पनि ज्यामरुक, रागीपाली ज्यामरुक भन्दैछ। रागीपाली यो एरियालाई रागीपाली पनि भन्थ्यो। यो ज्यामरुक हो, ज्यामरुक भनेरै प्रशस्ति पत्रमा उल्लेख छ लालमोहरमा।
ज्यामरुकको डाँडो उतै हो, त्यही डाँडो ज्यामरुकको डाँडो।
है। अनि त्यो जोडिने क्रम ज्यामरुक
मेन त सती जाने ठाउँ पनि
ज्याम्रो भन्दाखेरि
अनि शङ्ख फुक्नुपर्ने, डमरू बजाउनु पर्ने, अनि उनलाई पाल्ने चाहिँ हाम्रो गाउँलेहरूको जिम्मा है। वर्ष दिनलाई त गाई पाल्नलाई पराल भयो, खानालाई धान भयो, मकै भयो। हामीहरू जति पनि गाउँलेहरू यहाँ बसोबास गरेको अनि पुरै व्यवस्था हामीले गर्ने
पुरै उसको व्यवस्था
खलमै लिनु जान्थ्यो धान पराल लिन, जसको दाइँ हाले उसको खलमै लिनु जान्थ्यो।
हो। हामीलाई थाहा छ। अनि कुनै व्यक्ति अझै पनि राम्रो जोगी आयो भने हामीले अझै पनि व्यवस्थापन गर्न सक्छौँ होइन।
कडा भएर
हामीले अहिले पनि त्यो सक्छौँ। यो हाम्रो लिगेसी हो, वंशवादीको पालादेखि छँदा छँदाको बर्कट बाजेको तपस्वी हो।
तपस्वी चौर।
नयाँ पानी तपस्वी चौर भन्छ, तपस्वी चौर सतीवन चौर छ।
त्यही उतापट्टि डाँडो
हजुर
सानो उतापट्टि छ त्यो सतीवन,
हजुर,
उता
उतापट्टि तपस्वी।
उता तपस्वी, यता सतीवन, यो डाँडो
सती जानेसँग चाहिँ धेरै रिलेटेड छ कि
जाने
हो हामीले रिन्यू गर्ने।
हजुरले चाहिँ त्यसपछि वंशु बाजेको चाहिँ फेरि
सरदार बंशु गुरुङले
पाठशाला पनि हेऱ्यौँ है, उता पाठशाला
1824 अर्थात् विक्रम सम्वतमा सिन्धुलीको युद्धमा पराक्रम देखाई अङ्ग्रेज सेनानायक तिलकलाई हराउनु भएको थियो। त्यसपछि अनि उनीहरूले वीरता पाएर यस ओखले गाउँमा बस्नुभएको थियो र उहाँको श्रीमती यो तपस्वी चौरमा, तपस्वी चौर सतीवन चौर भन्छ अझै त्यसलाई, सतीवन चौरमा उहाँ सती जानुभएको डाँडो यो हो है। अनि यसरी अनि साथसाथै सती
भने यिनीहरूले कसैले पनि त्यो काटेर लानु पाउँदैन अरू गाउँले
यो सामान्य हामीलाई जानकारी हुँदा राम्रो विषय हो। हाम्रो मूल विषय भनेको चाहिँ वंशु बाजेसँगकै सम्बन्धित कुरामा
सम्बन्धित
त्यो पाला त्यही कुरा हो है। त्यो पालादेखि नै त्यो प्रशस्तिकरण अथवा लाल पूर्जा पाएको हुँदाखेरि
यो जग्गाहरू सबै हाम्रै सन्तानको वंश बाजेकै सन्तान
त्यही पाएको हुँदाखेरि उहाँकै सन्तानले उपभोग गर्दै आएको भन्ने कुरा चाहिँ बुझियो
सन्तान नभन अब गाउँले सबले ओखले गाउँले नै उपभोग गर्छ।
गाउँले।
प्रमाण छ। तेरो बाबा बाजेले के बोलेको थियो र तेरो तिमीहरू केही आँट छ भने त्यो गरेर देखा त, कसैको दाल गल्दैन।
के भन्नुभयो अरे? सुब्बा चौतारी।
सुब्बा चौध
सुब्बा चौतारी
अनि
बाजेले त्यो बेलामा सुब्बाको पदवी पनि पाउनु भएको भन्ने प्रमाणित गर्छ है। सबैले सुब्बा चौध
त्यो बेलादेखि बनेको चौतारी होइन त यो।
हो, त्यो 250
पछि यो रुखहरू सबै त्यो बेलामै हुनुपर्ने चाहिँ हामी अनुमान गर्दैछौँ।
हो
स्कुल बन्ने ठाउँमा पोखरी थियो। हाम्रो लोकल छिमेकी गाउँलेले सुब्बा चौतारो सुब्बा पोखरी भनेर अहिले पनि बोलिरहन्छ कि
अनि यहाँ मिटिङ बस्दाखेरि के भनिन्छ अरे?
सुब्बा चौतारीमा मिटिङ हुन्छ
कुन कुन गाउँको?
राईपाली गाउँ र ओखले गाउँ।
पहिले यहाँ यो चौतारीमा कतै हटाएर बिसाउने ठाउँ भएको हुँदाखेरि यसलाई महत्त्व दिएको हो कि कसो होला?
एकदमै ऐतिहासिक त्यही हो।
त्यो पनि होला नि,
यो भारीहरू घाँस दाउरा गर्दा खेत छ नि त्यहाँ, खेतबारी, यता पनि खेतबारी छ। अनि बेसी जाने बाटो यो हो, गाईगोठु लिएर जाने।
यो बाटो
ल ल हवस्, धन्यवाद।
त्यो मैले उसमै हालिदिएँ।
महत्त्वपूर्ण भूमिका खेलेको छ र यसै बाटो भएर यो चौतारी सुब्बा चौतारी भनेर चिनिन्छ। बरको रुख, पिपलको रुख रहेछ यसमा। र यसको विषयमा हाम्रो यहाँ डिआइजी साहब खोजबहादुर गुरुङले केही कुरा भनिदिनुहुन्छ।
यो बाटोको विशेषता महत्त्व भनेको अहिले आज भानुमार्ग भनेर चिनिन्छ। त्यो पुरानो बाटो चाहिँ पूर्व पश्चिम जाने बाटो मूल बाटो हो र यो बाटोबाट पूर्वतिर चोक गाविस हुँदै तारुघाट मर्स्याङ्दीसम्म यो बाटो पुग्छ। यो बेसीसर जाने बाटोलाई भेट्छ। अनि त्यहाँबाट मर्स्याङ्दी क्रस गरेर पालुङटार बाह्र पिर्के हुँदै चेपेघाट नदी पार गरेर गोर्खा दरबार बजार पुग्न सकिन्छ। अनि त्यहाँबाट हुँदै पूर्व त्रिशुली हुँदै फेरि अनि काठमाडौँ प्रवेश गर्ने पहिले पहिलेको बुढोपाकाहरू हिँड्ने बाटो नै मूल बाटो नै यो
भन्नाले पोखराबाट, लमजुङबाट, कास्की भनौँ पश्चिमबाट आउने बाटो चाहिँ मेन बाटो नै हो यो, मुख्य बाटो, पैदल बाटो।
बाटो यही हो। र अनि मैले बुझेसम्म त्यो र अनि म आफै पनि गोर्खासम्म यही बाटो धेरै पटक ओहोरदोहोर गरेको छु। त त्यसैले यो बाटोको ज्यादै महत्त्वपूर्ण छ।
चौतारी बनाएपछि पोखरी बनाउनु पर्ने, पोखरी बनाएपछि चौतारी बनाएपछि त्यसमा बरपिपल रोप्नुपर्ने, बरपिपल रोपिसकेपछि अनि फेरि बिहा गर्नुपर्ने, त्यस्तो छ।
त्यो अहिले ढुङ्गाको ले खोर बनाएको थियो, बाख्रा राखेर बाघ फसाउने, एकदम ठुलो थियो। यहाँ परसम्म ठुल्ठुलो त्यो म त्यो ढुङ्गा देखाउँछु तपाईँहरूलाई। यो घलेगाउँ रागमती घलेगाउँको मान्छेहरूले बाटो बनाउँदाखेरि हामी यहाँ जानकारी नदिकन लगेर त्यो बाटोमा हाल्यो है। यो यस्तो किसिमको। त्यसैले यो पुर्खाहरूले गरेको, पछाडिको पिँढीले गरेको होइन। मलाई जहाँसम्म लाग्छ हाम्रो बाजेहरूभन्दा धेरै अगाडिको यो मेरो बाजेहरूलाई समेत यो उनीहरूले गरेको काम होइन। कति कुराहरू म अहिले पनि धेरै अगाडिको कुराहरू हो जस्तो लाग्छ। त्यसैले छ त्यो ढुङ्गा म देखाउँछु, लोकेसन यो बाघखोर ढुङ्गा।
यहाँको निशाना कतै छैन बाघखोरको।
बाघको यहाँ थियो बंशुबाजीको टाइमको
यसले चाहिँ के बुझ्यो भने बंशु बाजेसँगको त्यो जुन सिकारी कुराहरू छ, त्यो सिकारी टेक्निक चाहिँ यहाँबाट पनि एउटा चाहिँ प्रमाण हुन्छ क्या।
सिकारीको
तिमीले बाघखोर देखेन?
देखेँ देखेँ, यहीँ थियो,
देख्यो होइन? ल उसले
ऊ अलिअलि त निशाना रहेछ नि हो यो, त्यो ढुङ्गाहरू।
त्यो सानो ढुङ्गा
लामो लामो ढुङ्गा थियो यहाँ त। त्यो ढुङ्गाहरू त्यो बाटोमा ओह्रालोमा युज गरेको
ए हो र,
तल तलसम्म युज गरे।
ढुङ्गा पनि छ कि कतै
कहाँ जाने बाटो हो यो अब?
यो दमन घले, दमनबहादुर घलेको गाउँ तल।
ए ए ए
जङ्गल चाहिँ यहाँ रहेछ विशाल।
अब हाम्रो जङ्गल यता पछाडि भिरमा मौरीहरू, भिर मौरीहरू र अनि एकदम लोप हुँदै गएको भुइँचिल के हुन्द्रुङ, भुइँचिल हुन्द्रुङ, त्यो चराको वासस्थान यहाँ है।
हुन्द्रुङ भन्छ, अहिले पनि छ छैन होला कुनै
अब म त्यही भन्दैछु तपाईँ, वासस्थान त्यहाँ छ।
त्यहीँ कता बस्थ्यो। ओहो,
हुँ हुँ गर्छ नि
अब अहिले पनि राति शिकार गर्न बेसी जान्छ, बेसीबाट अनि बेलामै राति के अरे यही हाम्रो गाउँ मसुर्ने गाउँ हुँदै झर्छ, गाउँ हुँदै यहाँ आउँछ।
कराउँथ्यो बेलुका बेलुका आउँथ्यो
दबाई हुन्द्रो छ यहाँ, भुइँचिली हुन्द्रो के भन्छ है। तपाईँले अब यहाँ धेरै त्यो अध्ययन र त्यो वास्तविक खोज गर्ने हो भने धेरै समय अर्पिनुपर्छ, धैर्य गर्नुपर्छ। यो जहाँ तहीँ भिरहरूमा यो पाइँदैन रे, बस्दैन रे।
ए
यो उसले एकदम उपयुक्त त्यो मान्छे सिकारीको त्यो चरा विज्ञ भनौँ लोकलको हिसाबले जहाँ शक्ति छ त्यहाँ बस्छ।
केही छ होला नि।
उसो भने त्यो छ। त्यो हाम्रो बाजे पुर्खा यस्तो शक्तिवाली थियो भने उसलाई केही थाहा छैन। तर त्यो चराचुरुङ्गी पाल्ने त्यो मान्छेले चाहिँ हुन्द्रु भन्ने चरा जुन ठाउँमा बस्छ त्यो ठाउँ एकदम शक्तिशाली समृद्ध राम्रो ठाउँ हो भनेर बुझ्नु। भने त्यसले हुन्द्रु कहाँबाट लगेछ, हुन्द्रु पालेर रहेछ, त्यो हुन्द्रु उसले पाल्न सकेन, त्यो हुन्द्रु उसको अनुमान छ ओखले गाउँमा गएको हुनुपर्छ भन्छ।
अब नेचरसँग त उनीहरू ए हो त्यस्तो हुन्छ,
ओखले गाउँमा गएको हुनुपर्छ, किन त्यहाँ शक्ति छ, त्यो शक्तिले ताने हुनुपर्छ। तपाईँले विचार गर्नु हुन्द्रु त्यहाँ हुनैपर्छ भन्छ। अनि राति हुँ हुँ गर्दै जान्छ, हुँ हुँ गर्दै आउँछ बिहान पख।
रातभरि शिकार गर्छ बेलुका।
अहिले पनि हुन्द्रु छ है। त्यसैले यो कति पत्यारिलो हो, कति वैज्ञानिक, कति व्यवहारिक हो, आफ्नो ठाउँमा छ। हुन त त्यसको अब अरू कुनै कारणले त्यहाँ बसेको हुनसक्छ है, वासस्थान सुरक्षित भएर उसको आहार दाना पानी यहाँ सबै पाउने भएर होला, के भएर हो। तर त्यो चरा सम्बन्धी हेर्ने मान्छेले चाहिँ जहाँ शक्ति छ त्यहाँनिर त्यो बस्छ, जहाँ पाइ बस्दैन।
बस्छ।
मेरो हुन्द्रो पनि त्यही ओखले गाउँमा गएको हुनुपर्छ भन्छ।
कसले भनेको थियो?
मेरो अनुमान के लाग्छ भने प्रकृतिसँग त्यो उनीहरू जति नजिक, उनीहरू जति घुलमिल हामी उनीहरू जति ज्ञान हामीसँग हुँदैन।
चरा पाल्ने, चरा पाल्ने ज्ञान छ, छैन नि, त्यो त त्यही हो नि।
त्यो उनीहरूलाई त्यो लोकालिटी कस्तो, त्यहाँको मौसम कस्तो, के कस्तो, सबै कुरा उनीहरूलाई उपयुक्त हुनुपर्छ।
हो नि, एकदमै त्यो सबै कुरो उपयुक्त हुनु पऱ्यो।
अनि
आएर पछि यतापट्टि बनाए यिनीहरूले, त्यो फोटो ठाकुरले खिचिरहेको छ।
त्यो खरको हाल्दै त्यही बेला।
फरनाथीहरू पुगेको छ, गर्ने अधिकार हामीलाई छ भन्थ्यो कि ए अरू आउने पछाडि आउनेहरूलाई तिमीलाई भन्दा हामीलाई बढी अधिकार छ भन्थ्यो। त्यसरी बोल्दै हिँड्थेँ कि म।
हुँदा
हातमा लिएर खिचेर पनि भएन।
यस प्रकारको त यो पुरा म्युजियममा मात्र पाइन्छ।
यो हतियार म्युजियममा पनि छ, म्युजियमलाई ट्याली गर्दा हुन्छ।
हजुर, म्युजियमहरूमा त्यो देखेपछि त्यही अनुसारको थाहा हुन्छ, यो पहिला पहिला जमानाको।
यो हात तल राख्ने होइन है, त्यो दाबीतिर राख्ने रहेछ।
ल त्यो राख्थ्यो बाबु।